www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
स्वागत छ यहाँलाई।
धन्यवाद।
गायक प्रदीप सुन्दास, अब विगत 6 वर्षदेखि गायन क्षेत्रमा सक्रिय हुनुहुन्छ तपाईँ होइन? अहिले पछिल्लो समय समय सान्दर्भिक गीत यहाँले जुन बजारमा लिएर आउनु भएको छ त्यसको विषयमा थोरै जानकारी।
त्यसको विषयमा चाहिँ भन्नुपर्दाखेरि हाम्रो सबैभन्दा पहिलो श्रेय चाहिँ म त्यसलाई हाम्रो पत्रकार, आर्टिस्ट खबरबाट पत्रकार मित्र हाम्रो गोपी कृष्ण सरलाई जान्छ हो।
अह
उहाँबाट नै त्यो सल्लाह आएर नै हामीले त्यो गीत गऱ्यौँ।
अह
अनि त्यो गीत गर्ने सन्दर्भमा चाहिँ भन्नुपर्दाखेरि हामीले सायद हामी पहिलो व्यक्ति होला है जसले चाहिँ स्टुडियोमै गएर शब्द लेखेर वहीँ कम्पोज गरेर वहीँ एरेन्ज गर्न दिएर भोलिपल्ट रेकर्डिङ गर्न गएर रेकर्ड गरेर पर्सिपल्ट भिडियो सुट गरेर अनि 4 दिनमा चाहिँ भिडियो रिलिज गर्ने सायदै होला मान्छे होइन।
अह
यो भिडियोको विषयमा भन्नुपर्दाखेरि चाहिँ एउटा ट्राफिक सम्बन्धी छ, एउटा व्यङ्ग्यात्मक पनि छ होइन। अहिलेको जुन सिचुएसन, जुन कन्डिसन छ होइन, त्यसलाई व्यङ्ग्यात्मक रूपमा पनि देखाउन खोजेको छ, तर यसलाई नेगेटिभली लिनु भएन, राम्रो तरिकाले लिँदाखेरि हामीले ज्ञान पनि दिन खोजेको छ यसमा होइन।
अह एक लाइन तपाईँले आफ्नै आवाजमा गीत गाइदिनुहोस्, त्यस पछाडि विस्तृत गीतको विषयमा जानकारी सहितको हामी गरौँला।
यही गीत सुनाउँदा। मार्यो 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 जेब्रा क्रसिङले, जानुपर्ने म त त्यही बाटो पारी, ढिला भएर आज रिसाइसकिन् प्यारी, झ्याप्पै बाटो काटौँ भने जेब्रा क्रसिङ छैन, जथाभावी बाटो पनि काट्ने कुरा भएन, मार्यो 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 जेब्रा क्रसिङले, लौ न बर्बाद पार्यो जेब्रा क्रसिङले। धन्यवाद।
अब यो गीत त धेरैको जीवनमा मिल्छ, स्वयं गायकको जीवनमा कतिको मिल्छ?
मेरो जीवनमा त म प्राय आफै ड्राइभिङ गर्छु, त्यही भएर रोड क्रस गर्नु त्यति पर्दैन, त्यति परेको छैन।
अब यो गर्लफ्रेन्डसँग पनि सम्बन्धित कुरा आयो, धेरै जोडीहरूको कुरा यहाँ तपाईँले ल्याउनु भएको छ होइन, भिडियोले पनि त्यही खालको कुरा बोल्छ।
हजुर,
तपाईँ विवाहित कि अविवाहित हुनुहुन्छ?
म म्यारिड हो, विशुद्ध म्यारिड हो।
म्यारिड हुनुहुन्छ। सायद विवाह नगर्नु भएको भए त तपाईँ पनि यसको भागीदार हुनुहुन्थ्यो होला है।
यो भिडियोमा चाहिँ, म्युजिक भिडियोमा मेरो वाइफले पनि थोरै अभिनय गरेको छ।
अनि यो चाहिँ चेतनामूलक गीत पनि लाग्यो मलाई, अलिकति व्यङ्ग्यसँगै चेतनामूलक पनि छ। अहिले पछिल्लो समय यो त्यही क्रस गर्ने सवालमा 200 रुपियाँको जरिवाना धेरैले भोगिरहेका छन्। यो गीत आइसके पछाडि यसले केही खालको भूमिका खेल्ला जस्तो तपाईँलाई कतिको लागेको छ?
अब कस्तो हुन्छ भने गीत भनेको अब कुनै न कुनै कुरा दिन खोजेकै हुन्छ गीतले होइन। यसले चाहिँ अब अहिले जुन नेपालको यो काठमाडौँ भ्यालीको जुन हर्न नबजाउने होइन, प्लस जेब्रा क्रसिङ भयो, अब कतिपय ठाउँमा अब जेब्रा क्रसिङहरू मेटिएको छ होइन, तैपनि अब त्यहाँ अब यात्रुहरूलाई रोकेर अब चिट काटिदिने यताउता त्यसलाई पनि व्यङ्ग्य गर्न खोजिएको छ। तर यात्रुहरूलाई पनि एउटा शिक्षा दिने हो भने अब आकाशे पुल पनि छ होइन, आकाशे पुलबाट पनि क्रस गर्न सकिन्छ, त्यस्तो खालको एउटा सन्देश पनि दिन खोजिएको छ हामीले। जस अब हामीले ट्राफिक नियमलाई मात्र व्यङ्ग्य गरेको छैन होइन, उहाँहरूको पनि राम्रो काम छ, उहाँहरूले पनि राम्रै गर्नुभएको छ। अब यात्रुहरूले पनि आफ्नो चाहिँ नियम चाहिँ पालना गर्नु पर्यो भन्ने किसिमको एउटा सन्देश पनि दिन खोजिएको छ।
नेपाल सरकारले हाल राजधानीमा मात्र यो लागू गरिरहँदा यो नियम तपाईँका गीत सुन्ने श्रोता पनि काठमाडौँवासी मात्रै सीमित होलान् कि जस्तो कतिको डर छ? किनकि यो त देशभर फैलाउनु छ तपाईँले।
अब कस्तो हुन्छ भने अब काठमाडौँ भ्यालीमा मात्रै नभएर अब काठमाडौँ भ्यालीको मान्छेले चाहिँ अब यहाँको जनताले चाहिँ अब जुन शास्ति भोगिरहेको छ, त्यो शास्ति भोगेको कहानी चाहिँ गाउँको मान्छेहरूले पनि सुनेको हुन्छ होइन, अनि कस्तो रहेछ भन्ने हिसाबले चाहिँ उहाँहरूले पनि सुन्नुहुन्छ होला सायद, त्यो आश राखेरै बनाइएको छ त्यो गीत चाहिँ है।
तपाईँले पहिला राष्ट्रिय भावनाले ओतप्रोत गीत ल्याउनु भयो, लभ सङ ल्याउनु भयो, अहिले किन ट्रेन्ड नै चेन्ज गरिदिनु भयो?
यो चाहिँ कस्तो हुन्छ भने अब समयअनुसार मन पनि बदलिने रहेछ क्या।
आहा
अब कति अब लभ सङहरू मात्रै गर्ने, एउटा रोमान्टिक टाइपको एउटा जस्तै अब रोमान्टिक टाइपले अब मान्छेको मन मस्तिष्कमा घुस्ने टाइपको एउटा गीत पनि बनाउन भन्ने अब हाम्रो ग्रुपै छ हाम्रो होइन, जेपिएस ग्रुप, अघि हामीले अनाउन्स पनि गऱ्यौँ, जयराम, प्रदीप अनि सुजन नामबाट हाम्रो ग्रुपकै सल्लाह अनुसार नै हामी तिनैजना बसेर लेख्यौँ अनि कम्पोज गरेँ मैले, अनि स्वर पनि अब गाउने गीत गाउने म आफै परेँ, त्यही भएर अनि आफैले गाएँ।
आहा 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 आहा। अब तपाईँले यो गीत ल्याउनु पूर्व अघि नै पनि नाम उद्घोष गर्नुभयो, मैले एकजना पत्रकारसँग सल्लाह गरेँ भन्नुभयो, पत्रकारबाटै परामर्श लिनुपर्ने चाहिँ के थियो खास?
उहाँसँग परामर्श लिनुभन्दा पनि उहाँ चाहिँ हाम्रो मित्र है, उहाँलाई हामी अब अफिसियल रूपमा भेट्नु पर्दाखेरि चाहिँ उहाँ अब हाम्रो होइन अब पत्रकार, नत्र हाम्रो बाहिर भेट्नुपर्दा
आहा आहा, उहाँले भन्नुभयो जे चल्छ त्यही अनुसार जान्नुपर्छ, अहिलेको चल्ने गीत यस्तै यस्तै हुन्छ भनेर सल्लाह दिनुभयो।
त्यस्तै कुरा निस्क्यो होइन।
आहा
उहाँले पनि गर्नुहोस् न त भन्नुभयो, त्यही अनुसारले चाहिँ गऱ्यौँ हामीले।
आहा, अब यो चलेका मोडललाई खेलाउन सकिन्थ्यो गीतमा, तपाईँको भिडियोले पिकअप लिन्थ्यो होला होइन, किन त अलिकति चल्तीका अनुहार राख्नबाट तपाईँ वञ्चित अथवा टाढा रहनु भएको कारण के हो?
अब म्युजिक भिडियो अब बनाउँदाखेरि अब चलेकै अनुहार राख्नुपर्छ भन्ने पनि खास छैन होइन। अब नयाँलाई पनि हामी पनि नयाँ छौँ भन्नुपर्दाखेरि, हामी पनि अब त्यत्रो धेरै ठुलो सेलिब्रेटी भएको छैनौँ होइन, नयाँ छौँ।
आहा,
अब नयाँको चाहिँ पीडा थाहा हुन्छ होइन, नयाँलाई कति उत्साह हुन्छ गर्ने होइन, त्यो बुझेर नै हामीले मौका दिन खोजेको हो यसमा चाहिँ।
अब एउटा उखान छ नि सर, नदीमा भएको दुईटा डुङ्गामा खुट्टा राखियो भने होइन कति बेला डुबिन्छ पत्तो हुँदैन। तपाईँले चाहिँ सङ्गीत फिल्डमा तपाईँको त्यो ट्यालेन्ट पनि होला, सङ्गीत र गायन दुवैलाई बराबर शैलीले लगिरहनु भएको छ। तपाईँ गायक हो कि सङ्गीतकार हो, कसरी बुझौँ?
यो चाहिँ कस्तो हुन्छ भने म विशुद्ध गायक हो। सङ्गीत चाहिँ कोही बेला मन लाग्छ होइन।
आहा
मेरो आदरणीय गुरु हुनुहुन्छ मेरो सुरेन्द्र भट्टराई।
आहा
मैले विगतको 2-3 वटा गीत चाहिँ उहाँले सङ्गीत गरेको गाएको थिएँ, जुनमा चाहिँ मेरो एउटा पहिलो मैले मेरो जीवनकै सबैभन्दा पहिलो गीत जलिरह्यो छाती मेरो भन्ने गीत चाहिँ उहाँले नै सङ्गीत गर्नुभएको। त्यस पछाडि हाम्रो यही नवयुग चलचित्रमा समावेश गर्न लागि गीत, त्यो गीत पनि राष्ट्रिय गीत छ, भूकम्प सम्बन्धी छ होइन। त्यो गीत पनि उहाँले नै सुरेन्द्र भट्टराई सरले नै गर्नुभयो। अनि अर्को गीत छ मेरो अर्को, उहाँ त्यो पनि उहाँले नै सङ्गीत गर्नुभयो। अनि त्यस पछाडि चाहिँ मलाई आफैलाई पनि यसो सोच्दाखेरि गर्न सकिने रहेछ जस्तो लाग्यो। त्यस पछाडि अनि आउन डल्ली भन्ने मैले यही गत महिना रिलिज गरेको थिएँ सङ्ग्स नेपालबाट। अनि त्यो गीत चाहिँ हामीले रिपोर्टर्स क्लबबाट विमोचन गरेका थियौँ। अनि आजभन्दा एक महिना अगाडि छायाङ्कन गरिएको थियो। अनि त्यस पछाडि चाहिँ हाम्रो सल्लाह भएर यही गीत भयो। अनि अर्को गीत पनि अब अपकमिङ छ, अब तुरुन्तै लगभग 7-8 दिन पछाडि निस्किन्छ हाम्रो गीत।
आहा। पछिल्लो समय गायक गायिकाहरू बाठा भएको हामीले पाइरहेका छौँ, सिङ्गल ट्र्याक ल्याउने होइन, स्टेज टार्गेट गरेर एल्बम निकाल्ने, यो गरिरहँदा तपाईँले पनि स्टेजलाई नै फोकस गरेर निकाल्नु भएको हो कि जस्तो छ। यो डान्सिङ बिट पनि छ, के छ सम्भावनाहरू पछि गएर महोत्सवहरूबाट पनि मलाई केही न केही होला कि भन्ने हेतुले त्यो डान्सिङ बिटमा रहनुको कारण चाहिँ त्यो के छ?
कस्तो हुन्छ भने अब सधैँ अब एउटै ट्रेन्डको गीतहरू सुनिरहँदाखेरि अब सुन्ने श्रोताहरूलाई पनि कस्तो अलिक बोरिङ फिल होला कि होइन।
आहा
अब प्लस अब स्टेज प्रोग्रामको लागि पनि अब दर्शकहरू त नाच्न रुचाउनुहुन्छ होइन। अनि विशेष गरी त्यो एउटा एउटा गीत चाहिँ अब त्यस्तो निकाल्नु न त भन्ने हिसाबले पनि यो गीत चाहिँ गरियो।
अब आगामी योजनाहरू के के छन् त यहाँको?
आगामी योजना अब खास त्यस्तो धेरै त छैन। अब हाम्रो जेपिएस ग्रुपलाई अगाडि बढाउँदै लाने हाम्रो प्लानिङ छ।
आहा आहा
प्लस अब नवयुग चलचित्र बन्दैछ, यसमा पनि म पनि आबद्ध छु होइन। अनि यो नवयुग चलचित्रमा पनि मबाटै सङ्गीतबद्ध भएको मेरै स्वरमा अर्को पनि गीत छ, समावेश छ, त्यो पनि डान्सिङ नम्बर नै छ है।
आहा। तपाईँ जस्ता युवा गायकहरू हजारौँ छन्, यो हजारौँको भिडमा तपाईँ आफूलाई चाहिँ कहाँ पाउनुहुन्छ? झन्डै 6 वर्षको यो अथक मेहनत प्रयासबाट निरन्तर अगाडि बढिरहँदाखेरि।
म त लाग्छ पहिलो सिँढी चाहिँ भेट्न लागेको छु कि जस्तो लाग्छ होइन, म त्यस्तै लाग्छ।
र यति बेला हामीलाई देश तथा विदेशबाट युट्युब च्यानल मार्फत होइन तपाईँको भिडियो हेरिरहनु भएको छ, उहाँहरू दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म विशेष गरी त अहिलेसम्म मलाई यति धेरै माया गरिदिइराख्नु भएको छ होइन, त्यसको लागि एकदमै विशेष धन्यवाद दिन चाहन्छु। प्लस अब आगामी दिनमा पनि म राम्रो त अब मैले ग्यारेन्टी दिन सक्दिनँ होइन, मैले चाहिँ सक्ने कोसिस गरेर यहाँहरूलाई राम्रो राम्रो अरू पनि कोसेलीहरू लिएर आउने प्रयास गर्नेछु, त्यही भन्न चाहन्छु।
आहा आहा, जेब्रा।
र सधैँभरि माया गरिदिनु होला होइन, साथ दिनु होला सधैँभरि।
आहा
सबैभन्दा ठुलो भगवान् भनेकै दर्शक श्रोता भनिन्छ होइन कलाकारको, उहाँहरूको साथ माया अनि आशीर्वाद सधैँभरि रहिरहोस् त्यही चाहन्छु।
आहा। अब समसामयिक गीत जेब्रा क्रसिङ लिएर आउनु भएको छ, यहाँलाई सफलताको शुभकामना छ।
हजुर, धेरै धन्यवाद।
www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।